यो चाहिँ एकदमै सेन्सिटिभ चिज भएको भएर यो चाहिँ यो स्याउ जस्तो हैन अरू फल जस्तो धेरै नटिक्ने भएको भएर यसको उमेर थोरै हुन्छ, छोटो हुन्छ।
ओहो हजुर। दर्शकबिन, विदेश जाने सपनाहरू त्यागेर आफ्नै देशमा कर्म गरिरहेका छेसाङ तामाङ यति बेला व्यावसायिक रूपमा विदेशी फल जापानबाट ककनी भित्रिएको यो स्टोबेरी खेती यति बेला ककनी गाउँपालिकामा मनक्के हुन थालेको छ। यहाँका स्थानीयहरूले यति बेला कोदो मकैको सट्टा स्टोबेरी खेती गरिरहेका छन्। दाइ के बोक्नु भएको यो?
यो स्टोबेरी सर,
ओहो, कहाँदेखि ल्याउनु भयो?
यो पारीबाट हो,
ओहो, कति धेरै ल्याउनु भयो त यो?
अलिअलि हो, अब खासै धेरै त छैन।
कता लिएर हिँड्नु भयो त?
यही सङ्कलन केन्द्रमा।
ए सङ्कलन केन्द्रमा।
हजुर,
ओहो, ल हेर्नुहोस् त, कृषि कर्म गरिरहनु भएको छ।
अब गर्नु त पऱ्यो घरमा बस्दाखेरि, के गर्नु, कामै यही हो, पढी लेखाइ छैन, यही किसान काम गर्ने हो, खाने हो।
ए हजुर, ए हजुर। ओहो, मकै रोप्न छोडेर यो स्टोबेरी रोप्न थाल्नुभयो कि क्या हो?
हजुर, यही अब मकैले अब धेरै जनावरहरूले खान्छ, मकैले खासै फाइदा हुँदैन, त्यही भएर अनि यही मात्रै रोपिरहेछ।
अह अह ए हजुर, अह अह हिँड्नु। ए पहिला पहिला मकै कोदो रोप्ने ठाउँमा अहिले स्टोबेरी रोपिरहनु भएको छ।
हजुर,
ओहो, ल कहाँ टाढादेखि ल्याउनु भयो होला है। ओहो ओहो, किसानलाई दुःख छ।
के गर्नु, दुःख छ किसानलाई, हात्ती छ यो किसानलाई, राम्रो मूल्य नि पाउँदैन किसानलाई।
आहा, पैसै पैसै पैसा बोकेर आउनुभएको छ त क्रेटमा।
हस्, पैसा त अब बिहा वर्षभरि खेताला गएको छन्, पैसा लगानी गएको हुन्छन्,
ए हजुर हजुर, ए हजुर।
अब के गर्नु सर, यस्तै छ।
ओहो, ल हेर्नु त, आहा है, नुवाकोटको ककनी गाउँपालिका त यो पुरै स्टोबेरी खेतीले यति बेला किसानहरू व्यस्त हुनुहुन्छ।
के गर्नु सर? हजुर, यही स्टोबेरी अहिले चाहिँ
कति छ त यो दुईटा गरेर कति केजी जति होला?
लगभग 40 केजी जति हुन्छ।
40 केजी एक खेपमा ल्याउनु भयो है।
हजुर,
आहा, कति क्षेत्रफलमा लगाउनु भएको छ यो?
यो लगभग 2 रोपनी जतिमा होला।
ए 2 रोपनी जतिमा है।
हजुर, त्यो 8-9 हजार यहाँ छेसाङ तामाङलाई उहाँलाई
अब यो यहाँ चाहिँ कसलाई दिनुहुन्छ यहाँ? ए उहाँलाई दिनुहुन्छ। अह, किसानहरूलाई उहाँले साथ दिइरहनु भएको छ उसो भए।
अहिलेसम्म त दिइरहनु भएकै छ उहाँले।
बजार पुर्याउने काम उहाँले पनि गर्नुहुन्छ। ए हजुर, अह, ए आहा, हेर्नुहोस् त, क्रेटभरि पैसा लिएर आउनुभएको छ है।
हुन्छ,
निकै स्वादिलो छ जस्तो छ यो।
स्वादिलो त स्वादिलै हुन्छ नि सर।
आहा,
फर्स्ट अहिलेको ऊ हो, पहिलो ऊ हो, फल हो, राम्रो सिजनको फल मिठै हुन्छ अहिलेको,
ए हजुर, अह, ए यो पहिलो फल यो सिजनको, कस्तो दामी हेर्नु त। ओहो, ठुल्ठुलो है।
राम्रो छ नि, मिठो छ, गुलियो हुन्छ, राम्रो खालको हुन्छ।
आहा, मिठो छ। अह, यता चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
यो चाहिँ भोलि बिहान बजार जानको लागि सुपर मार्केटमा मार्केटतिर जानको लागि चाहिँ तयारी हुँदैछ स्ट्रबेरी प्याकिङ।
अह, ए हजुर, ए हजुर,
यहाँ चाहिँ हाम्रो प्याकिङ गर्ने सेक्सन हो, उहाँ बहिनीहरूले चाहिँ प्याकिङ गर्नुहुन्छ।
अह,
अहिले लगभग बेलुकासम्ममा प्याकिङ सकिन्छ, अनि त्यसपछि बेलुका प्याक गरेर राख्छौँ। विशेष गरी सकियो भने केही मात्रामा बेलुका पनि जान्छ, अनि विशेष गरी चाहिँ बिहान चाहिँ हामीले बजारसम्म पुऱ्याउँछौँ।
ए हजुर, यसरी लेबलिङ गरेर होइन?
हजुर, यो हाम्रो यो ककनी स्ट्रबेरी भन्ने यो टक्क ब्रान्डिङ गरेर नमुचेत कृषि फार्म भनेर हजुरहरूले तपाईँले काठमाडौँको मार्टहरूमा चाहिँ भेट्न पाउन सक्नुहुन्छ।
अह,
विशेष गरी सेल्सबेरीको डिपार्टमेन्ट स्टोरमा चाहिँ हजुरहरूले यो पाउन सक्नुहुन्छ, फ्रेस केटिएम।
ओहो ओहो
अनि विशेष गरी पूर्वको हो भने गोर्खा डिपार्टमेन्ट स्टोरमा हाम्रो यो ककनीको ताजा फ्रेस केटिएम पनि पाइन्छ।
ओहो, फ्रेस केटिएममा पनि पाइन्छ यो?
हाम्रो फ्रेस केटिएमको सबै ब्रान्चमा सेल्सबेरीमा भयो।
ओहो,
अनि पूर्वमा भए चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरको ब्रान्चहरूमा उपलब्ध छ र हाम्रो अर्ग्यानिक स्टोरहरू काठमाडौँ लगायत विभिन्न ठाउँमा हेटौडा, चितवन होइन, पोखरा लगायतका ठाउँहरूमा चाहिँ हजुरहरूले यो हाम्रो नेपाली उत्पादन ककनी नुवाकोटको उत्पादन चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ अनि नेपाली उत्पादन उपभोग गर्न सक्नुहुन्छ है त।
ओहो, अह, ल।
सिजन आइसकेको छ, टक्क चिसो चिसो मौसममा टक्क लाएर मिठो स्ट्रबेरी
कर्मचारीहरू चाहिँ यो तपाईँले के महिनावारी राख्नुहुन्छ कि सिजनमा के हो खासमा?
यस्तो हुन्छ। सिजनल हो, सिजनल हुन्छ यहाँ, अनि भराउने कामहरू हुन्छ, अफ सिजनमा बिरुवाहरू बनाउने कामहरू हुन्छ फार्मको, त्यसरी नै चल्छ हजुर। ल यो
ओहो, यसरी अब यो ऱ्यापिङ गर्ने, यो चट्ट जोख्ने होइन?
हजुर जोख्ने।
आहा, कति ग्राम हुन्छ यो चाहिँ?
यो चाहिँ 250 ग्रामको पाइन्छ हाम्रो चाहिँ, 300 ग्रामको आवश्यकता अनुसारले बजारको डिमान्ड कस्तो छ त्यही अनुसारले चाहिँ हामीले प्याकिङ गर्छौँ।
आहा, हजुर।
अनि प्याकिङ गरेर यहाँ बेलुका रेडी बनाएर बिहान चाहिँ हाम्रो गाडीले ठाउँ ठाउँमा सम्म पुर्याउने कामहरू हुन्छ। अनि पुर्याइसके पश्चात हामी फेरि आफ्नै माथि फार्मतिर फिर्ता आउँछौँ।
ए हजुर।
अनि यो हाम्रो रोजको काम नै यही हुन्छ, दैनिकी चाहिँ यसरी नै चल्छ।
आहा, दैनिकी चलिरहेछ होइन त? युवा कृषक छेसाङ तामाङ हुनुहुन्छ है। कृषि कर्ममा कस्तो मजाले लाग्नु भएको छ, आफूले मात्रै गर्नु भएको छैन, किसानहरूलाई पनि प्रोत्साहन गरिरहनु भएको छ। उसो भए कति जति लगभग किसानहरूको सङ्कलन गरेर बजार पुर्याउनुहुन्छ?
अनि हाम्रो लगभग 20देखि 25, 22-25 जनाको सङ्कलन हुन्छ यहाँ। प्रविधिहरू दिन्छु मैले, हरेक कुराहरू प्रविधि, मल जल होइन सबै कुराहरू दिएर चाहिँ नि प्राविधिक कुराहरू दिएर उत्पादन गराएर चाहिँ यहाँ सङ्कलन हुन्छ। हाम्रो फार्मको पनि प्लस भयो, एड गरेर चाहिँ हामीले बजारमा ब्रान्डिङ गरेर पठाउँछौँ।
ए हजुर हजुर।
यस्तो खालको चाहिँ छ हाम्रो सिस्टमहरू।
आहा,
हजुरहरू पनि यहाँ फार्म भिजिटको लागि पनि आउन सक्नुहुन्छ, यहीँबाट पनि लान पनि सक्नुहुन्छ।
ओहो।
यस्तो व्यवस्था गरिराखेका छौँ।
10 केजी 15 केजी अर्डर आएमा तपाईँले अनलाइन डेलिभरी पनि गर्नुहुन्छ उसो भए?
हजुर, अनलाइन अब विशेष गरी खुद्राको लागि पनि हामी गर्ने प्रयत्न गरिरहेछौँ डेलिभरीको। अहिले चाहिँ हामीले विशेष गरी होलसेल नै हो। हजुरहरूले आवश्यकता अनुसारले अर्डर गर्न सक्नुहुन्छ। हामीले सकेसम्म।
कति समयसम्म राखेर यसलाई खान मिल्छ ठ्याक्कै?
हजुर, यो चाहिँ अहिले फ्रेस भनेको आज यहाँ भइहाल्यो प्याकिङ, भोलि बिहान हामीले बजार जान्छ, भोलिदेखि नै उपभोग गर्न सक्नुभयो। 4-5 दिनसम्म, 5-6 दिनसम्म हुन्छ, 4-5 दिनसम्म फ्रिजमा राखेर त्यही अहिलेको अवस्थामा 8-10 दिनसम्म बस्छ यो, अनि त्योभन्दा चाहिँ बस्दैन।
फ्रिजमा राखेर कति समयसम्म अथवा कोल्ड स्टोरमा राखेर? ए हजुर, ए ओके।
यो चाहिँ हामीले ताजा ताजा नै खाने चिज हो, बबल ल्याउँदो भने ताजा ताजा नै खाने हो सबै।
आहा, कर्मको फल यति बेला हातमा टिपिरहनु भएको छ
हजुर,
है। नुवाकोटको ककनी तपाईँको स्ट्रबेरी खेतीको लागि निकै चित परिचित छ। तपाईँ पनि लामो समयदेखि हुनुहुन्छ
एकदमै एकदमै हजुर।
यहाँको, भनेपछि फल पनि मिठो होला होइन त?
मल त फल त एकदमै स्वादिष्ट छ, एकदमै मिठो छ। हजुरहरूले पनि यसलाई तपाईँले यो टेस्ट गर्न सक्नुहुन्छ, किनेर बजारमा खान सक्नुहुन्छ। यो चाहिँ हामीले यसरी खान सकिन्छ, डाइरेक्ट खान सकिन्छ यसलाई। एकदमै मिठो हुन्छ यहाँको फल चाहिँ,
ए हजुर, यो
एकदमै गुलियो, हल्का अमिलो। यो चाहिँ ओरिजिनल टेस्ट, एकदमै गुलियो पनि छ। यो त भेराइटी अनुसारको फरक हुन्छ, त्यो अनुसारले एकदमै मिठो छ यो। हजुरहरूले टेस्ट गर्न सक्नुहुन्छ बजारमा। हाम्रो ब्रान्डको पनि हजुरहरूले सुपर मार्केटबाट हजुरहरूले किनेर खान सक्नुहुन्छ है त। ककनी स्ट्रबेरी है, यो ब्रान्डको है, ककनी स्ट्रबेरी नमुन्चेत कृषि फार्मको स्ट्रबेरीहरू बजारमा आइसकेको छ।
ओहो, आहा, आहा, ओहो,
हजुरहरूले पनि नेपाली उत्पादन उपभोग गर्नु होला है, एकदमै मिठो छ है।
ओहो है। कोदो फल्ने ठाउँमा, मकै फल्ने ठाउँमा तपाईँले जापानिज फल फलाइरहनु भएको छ, स्ट्रबेरी।
आहा, एकदमै सर, एकदमै। यो स्ट्रबेरी हजुर देख्न सक्नुहुन्छ, यो सबै स्ट्रबेरीको राजधानी।
आहा, आहा है,
यो जालीले गरेर देखिएन होला त्यति, यो पारी सबै देखिने यो एरिया हाम्रो ककनी गाउँपालिका वार्ड नम्बर 2, विशेष गरी ककनी, घियोचेत, काउले, ओखले, यो हाम्रो हिले भित्ता भयो।
अँ, आहा, आहा, आहा,
अनि यो उतापट्टि तपाईँको तितुङटोल भन्छ, अनि चित्रे, माथिल्लो चित्रे, चित्रे, सिरानटोल चित्रे र पुछारटोल चित्रे, अनि कुले।
आहा, आहा, अधिकांश ठाउँमा स्ट्रबेरी खेती।
अधिकांश ठाउँमा स्ट्रबेरी खेती हराभरा छ।
आहा,
अब बाटो पनि बन्दैछ। हजुरहरू डाइरेक्ट नुवाकोटको ककनीमा आउनु भएर फार्म भिजिट गरेर आफैले टिपेर टक्क यसरी टिपेर चाहिँ मजाले खान सक्नुभयो।
नुवाकोटको ककनी भिजिट गर्ने। आहा है, आहा, यसरी।
अनि प्याकेजमा फोटो टिकटक बनाउने, रमाउने, बजारमा नि पाइन्छ, पाइनु त, तर आफैले टिपेर खाएको फार्ममा फ्रेस फ्रेस आफैले टिपेर खाएको मजा नै बेग्लै हुन्छ है हजुर।
आहा, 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 फार्ममा आएर, खेतीमा आएर होइन?
ल,
ल है, ओहो, आहा,
एकदमै यो हाम्रो नेपाली फल उपभोग गरिदिनु होला। यो हाम्रो नेपाली मुद्रा चाहिँ विदेशी नबाट रोकिन्छ, कमसेकम थोरै भए पनि। अब यो स्ट्रबेरीबाट सुरु भयो होइन, हरेक फलफुल तरकारी चाहिँ हामीले नेपालकै उपभोग गर्न सक्यौँ भने नेपाली मुद्रा चाहिँ विदेश जानबाट रोकिन्छ।
आहा है, त्यो पक्कै पनि देखिन्छ नै होइन।
एकदमै एकदमै
निकै राम्रो कृषि कर्म गरिरहनु भएको छ। वार्षिक रूपमा कति जति आम्दानी गरिरहनु भएको छ अहिले तपाईँले?
यस्तो छ। आम्दानीको हिसाबले मैले चाहिँ यसरी लिएको छु। धेरै आम्दानीको आशा लिनुभन्दा हामीले तपाईँको खाडी मुलुकमा जाने मासिक लगभग 1000 दिराम 1200 दिराममा चाहिँ खाडी भूभागमा चाहिँ जानुभन्दा त्यति हजार भनेको लगभग 30 देखि 35,000 40,000को एभरेजमा हुन्छ भने हामीले आशा धेरै नगरौँ, 30 देखि 40,000को एभरेजमा हामीले उत्पादन गरेर तपाईँको जुन खर्च घटाएर त्यतिसम्म चाहिँ हामीले जोगाउन सक्यौँ भने त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। विशेष गरी सबै कृषक, सबै युवावर्गलाई चाहिँ त्यही आह्वान गर्न चाहन्छु, आशा धेरै नगरौँ, उत्पादन गरौँ, मेहनत गरौँ र सबै कटाएर हामीले विदेशमा कमाउने पैसा,
भनेपछि मासिक रूपमा कमाउन सकियोस्,
खाडीमा कमाउने पैसा 30 देखि 40,000 50,000सम्म कमाउन सकिन्छ भन्ने चाहिँ म भन्छु।
महिनाको यहाँ कमाउन सकिन्छ, सक्नु भएको छ तपाईँले?
सकिरहेको छु म अहिले लगभग 30,000को एभरेजमा भन्छु म। धेरै नराखौँ, आशा धेरै नराखौँ, मासिक 30,000 रुपियाँ मात्र हामीले कमाउन सक्यौँ भने विदेशी हुनु परेन, त्यही हो।
30,000 कमाउनलाई कति क्षेत्रफलमा यो स्ट्रबेरी लगभग लगाउनु पर्छ होला?
स्ट्रबेरीको सन्दर्भमा त स्पेस अरू खेती जसरी धेरै ठाउँ पनि पर्दैन, लगभग यो 10 सेन्टिमिटरको दूरीमा रोप्ने हो, 30 सेन्टिमिटरको दूरीमा रोप्ने हो, सरी 30 सेन्टिमिटरको दूरीमा रोप्ने हो। त्यही कारणले हामीले यो जुन दुई रोपनीमा पनि लगभग हामीले 6,000 जस्तो बिरुवा रोप्न सकिन्छ, 5,000 देखि 6,000 रोप्न सकिन्छ।
हजुर।
एकदम बाक्लो गऱ्यो भने 6,000 नत्र 5,000 बिरुवा रोप्न सकिन्छ। त्यही अनुसारले चाहिँ हामीले तयारी गरेर धेरै एरिया ठुलो पनि चाहिँदैन यो खेती गर्नलाई चाहिँ, त्यही अनुसारले।
थोरै जग्गा छ भने पनि मजाले महिनाको 40-50 हजार कमाउनलाई विदेशै जानुपर्छ, वैकल्प के अरे विकल्प विदेशै हो भन्नु परेन।
हजुर हजुर परेन। यसलाई चाहिँ हामीले यसलाई अझ स्पेस पुगेन भने हामीले जुन बेड सिस्टम गरेर स्टेप स्टेप गरेर पनि गर्न सकियो।
अह
जग्गाको जुन जग्गा एकदमै अभाव भयो भने ल म मानौ मसँग यति यो जुन तल्लो पाटो जस्तो मात्रै एउटा जग्गा छ भने यसलाई 2-3 लेयर गरेर पनि आधुनिक प्रविधिबाट चाहिँ हामीले खेती गर्न सकिन्छ होइन।
अह अह हजुर हजुर। अह
त्यसको लागि पनि हामीले आइडियाहरू होइन युट्युबबाट पनि केही हेरेर सिक्न सकिन्छ भने अहिले नेपाली दाजुभाइहरू विदेशीहरू तपाईँको कृषि क्षेत्रमा काम गरिरहेको साथीभाइहरूले पनि सेयर गरेर उहाँहरूको कुराबाट पनि गर्न सकिन्छ।
तपाईँसँग बुझेर पनि सक्यो, यहाँ आएर भिजिट गरेर होइन?
हजुर एकदम एकदम एकदम।
होइन?
विशेष गरी चाहिँ हाम्रो यो चाहिँ नेपालमा पहिलो मैले चाहिँ यो फार्म भिजिटको जुन प्रोग्रामहरू मैले नेपालमा पहिलो भित्राएको थिएँ यहाँ स्ट्रबेरीमा।
ए स्ट्रबेरीमा?
हजुर हजुर फार्म भिजिटको यो एउटा प्याकेजमा चाहिँ
अह यहाँ चाहिँ यो भिडियो हेर्दै गर्दा अब यहाँ जान मन लाग्यो, कसरी गर्ने तपाईँसँग आएर बुझ्न सकियो होइन?
हजुर हजुर प्याकेजमा चाहिँ हामीले समय समयमा फार्म भिजिटको प्याकेजहरू खोलिराखेका हुन्छौँ र अहिले चाहिँ भर्खरको जुन उत्पादनको समय भएको भएर अहिले छैन होइन, हामीले बेला बेलामा फेसबुक मार्फत फार्म भिजिटको प्याकेजहरू खोलिराखेको हुन्छौँ र यहाँ आफै टिपेर खाने होइन, लाने त्यो खालको फोटो खिच्ने त्यो खालको जुन प्याकेजहरू बनाइराखेका हुन्छौँ। हजुरहरूलाई पनि हामी समय अनुकूल यहाँ प्याकेज खोलेर हजुरहरू पनि यहाँ खोलिराखेको हुन्छौँ, आउन सक्नुहुन्छ हजुरहरू पनि।
छेसाङजी, जस्तै यो स्ट्रबेरी खेती गर्नको लागि थोरै लगानीबाट कतिबाट सुरु गर्न सकिन्छ?
स्ट्रबेरी त थोरै लगानीबाट पनि गर्न सकिन्छ। यसलाई चाहिँ बिरुवाको विशेष गरी स्ट्रबेरी खेती गर्नको लागि फिल्ड चाहियो, बिरुवा मात्र भएर भएन, मलजल चाहियो। विशेष गरी मलजल बिना चाहिँ कृषि खेतीमा होमिनु भन्दिनँ म, किनभने सबभन्दा आवश्यक स्ट्रबेरीको लागि भनौँ, स्ट्रबेरी मात्र नभइकन यो कृषि गर्नको लागि सबभन्दा पहिला सोच्नुपर्ने भनेको मलजल हो। मललाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर काम गर्न सक्यौँ भने हामी पक्कै पनि सक्सेस हुन सकिन्छ होइन। त्यसरी नै हामीले पहिला मललाई तयार गर्ने, त्यसपछि जमिन तयारी गर्ने, त्यसपछि चाहिँ हामीले यो बिरुवाको लागि कुन रोप्ने के रोप्ने भन्ने हिसाबले चाहिँ तयारी गर्नु पऱ्यो। त्यसपछि चाहिँ हामी सफल भइन्छ।
ठ्याक्कै तपाईँले 7 वर्ष पहिला गर्दाखेरि यो व्यवसाय कति लगानीबाट सुरु गर्नुभएको थियो?
यो लगानी मलाई त्यति थिएन त्यतिखेर,
ठ्याक्कै भन्नु न, कति थियो ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै भन्नुपर्दाखेरि मेरो बिरुवा मलजल सबै कुराहरू उपलब्ध यहीँ नै थियो, जमिन थियो, यसलाई नै मैले बढाएर चढाएर गरेँ।
गरेर लगानी बिना सुरु गर्नुभयो?
हजुर पहिला यो जुन स्ट्रक्चर थियो नि त मेरो त बुवा आमाले गर्नुहुन्थ्यो, बिरुवा यहीँ थियो, बिरुवालाई समस्या परेन, जमिन थियो। मैले मलजल चाहिँ वार्षिक रूपमा तपाईँको जुन घाँस सोत्तर स्याउला मललाई चाहिँ लेयर गरेर एम हालेर पकाएर चाहिँ एकदमै राम्रो तरिकाले त्यो गऱ्यो, त्यसलाई चाहिँ बढाएँ मैले होइन।
ए आफै बनाउनुहुन्छ? ए हजुर।
त्यसमा चाहिँ तपाईँको कामदारहरूको मात्रा धेरै लाग्यो होइन। अनि यो प्रविधिहरू मिलाउनलाई नयाँ प्रविधिहरू, मल्चिङ प्रविधि भयो, यो जुन तपाईँको बटनेटदेखि लिएर हरेक कुराहरू ल्याउनलाई अलि त्यतिखेर समस्या भयो।
आहा
अहिले त एकदम सहज छ, अहिले बजारीकरण आफै गरिरहेको छु, 2-4 पैसा आम्दानी पनि भइरहेछ।
आहा।
जे होस् विदेश जानु परेको छैन, राम्रो आफ्नै ठाउँमा आफ्नै गाउँमा बसेर तपाईँको उत्पादन चाहिँ उत्पादनमा लगाउँ भनेर चाहिँ देशभरको साथीहरूलाई किसानहरूलाई चाहिँ म जुन यसरी गरौँ आत्मनिर्भर बनाऊँ। फलफुलमा म एउटा फिल्म गर्छु, तपाईँहरू एउटा फिल्म गर्नुहोस्, ठाउँ अनुसारको उत्पादन गर्नु भन्छु म।
हो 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 ए
किनभने मेरो ठाउँमा पो यो भयो त, अरू ठाउँमा यो सम्भव नहोला नि त, अरू फल हुन सक्छ।
हो, अरू फल हुन सक्छ, अरू अन्नबाली फल्न सक्छन्।
अब यो हुम्ला जुम्लामा तपाईँको स्ट्रबेरी गर्नु भनेर भएन नि त, बजारीकरणको समस्या छ।
हो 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 हो
हुम्लाबाट काठमाडौँ आउनलाई तपाईँको कति दिन लाग्ने हो, त्यो त त्योसम्म त यो त बिग्रिसक्छ। यो जुन तपाईँको सेन्सिटिभ चिज हो, त्यही भएर भूगोल जस्तो छ, ठाउँ अनुसारको बजार अनुसारको सुइटेबल हुने खालको चाहिँ खेती गरौँ, कृषि कर्म गरौँ।
हो हो कृषि कर्म गरौँ।
टक्क लाएर कुन चाहिँ आत्मनिर्भर बनाउनु पर्ने छ त्यसलाई चाहिँ भोल्युममा चाहिँ सबैले गरौँ के। अब स्ट्रबेरीमा भयो, अब सुन्तला र स्याउमा गरौँ। सुन्तलाको पुगेको छैन भने सुन्तलामा मिल्ने ठाउँमा भूगोलमा प्रविधिको प्रयोग गरेर होइन,
अनुभव लिएर ज्ञान बटुलेर सिकेर गरौँ।
ज्ञान बटुलेर सिप गरेर लिएर गरौँ,
तपाईँले गरे देखेर झट्ट नगरौँ, पहिला बुझौँ।
नगरौँ एकैचोटि हात नहालौँ, बरु विज्ञको सल्लाह लिउँ, हुन्छ हुँदैन, माटो परीक्षण गरौँ, त्यसको हाइट कति छ त्यो हेरौँ, बिरुवा कहाँबाट ल्याउनुपर्छ, विदेशबाट ल्याउनुपर्छ कि कहाँबाट ल्याउनुपर्छ होइन।
अह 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 अह
तपाईँको जुन अझ राम्रो निकाल्ने हो भने त्यही तरिकाको गर्नु पर्यो। अनि त्यो बिउको जुन व्यवस्थापन गरेर होइन, ठाउँको व्यवस्थापन गरेर, मलजलको व्यवस्थापन गरेर, अनि यसलाई चाहिँ फलाइसकेपछि यहाँ चाहिँ लगेर चाहिँ बेच्ने, यसरी बेच्ने भन्ने यो कार्ययोजना बनाएर चाहिँ हामीले कृषि कर्म गर्न सक्यौँ भने पक्कै पनि सफल भइन्छ। र यो हामीले यसरी काम गर्दाखेरि बजार पनि अगाडि नै अगावै टक्क यसको बजार कति छ, यसको जुन उमेर कति छ, कति टिकाउन सकिन्छ, मेरो घरबाट बजार कति समय लाग्छ, त्यो सबै कुराको मापन गरेर चाहिँ हामीले खेती गर्न सकिन्छ।
व्यवस्थित हुन्छ। अह
यसलाई चाहिँ अनि त्यसलाई माटो परीक्षण गरेर, मल परीक्षण गरेर, त्यो सबै कुराहरू गरेर बरु विज्ञको टोली लगेर होइन त्यो त्यसरी चाहिँ खेती गर्न सकिन्छ।
अह पक्कै पनि कस्तो राम्रो सल्लाह सुझाव दिनुभयो। विज्ञको टोली लग्दा, अनुभव बटुल्दा त्यस्ता धेरै पैसा लाग्ने भन्ने कुरा हुँदैन।
हजुर एकदमै
अनुभव ज्ञानका कुराहरू कतिपय अहिले डिजिटल प्लेटफर्मबाट पनि लिन सकिन्छ, होइन, गुगलबाट बुझ्न सकिन्छ।
एकदमै, हजुर
तपाईँहरू जस्ता व्यक्तिहरूलाई फोन गरेर भेटेर यसरी फार्म भिजिट गरेर पनि सिक्न सकिन्छ, होइन?
एकदमै हामीले पनि सकेको बिना तपाईँको जुन तपाईँको पैसामा सकेको त हामीले देशभरको किसानहरूलाई बजारीकरणको लागि र उत्पादनको लागि चाहिँ हामीले भन्छौँ, प्रोत्साहन गरिरहेछौँ,
प्रोत्साहन गरिरहनु भएको छ, सिकेका ज्ञानका कुराहरू सिकाइरहनु भएको छ।
सिकेको ज्ञानका कुराहरू हामी सिकाइरहेछौँ, बजारीकरण पनि गरिदिइरहेछौँ सकेको, र उत्पादनलाई चाहिँ अझ ब्रान्डिङ गरेर विदेशी जुन फल जसरी बजारमा चाहिँ ल्याउनु पर्यो भन्ने खालका त्यो खालका ट्रेनिङहरू पनि राख्नुपर्छ भन्ने चाहिँ मैले स्थानीय तह सबैतिर पनि भनिरहेको छु। त्यो चाहिँ विशेष गरी सबभन्दा अनिवार्य भनेको उत्पादन गरिसकेपछि बजारमा लाँदाखेरि टक्क नबिग्रिने गरी विदेशी तरिकाले बरु मूल्य पनि वृद्धि हुने हिसाबले त्यो जुन प्याकिङको कस्ट उठ्ने गरी अनि त्यसलाई चाहिँ अलिक क्वालिटी दिउँ होइन। विदेशबाट यस्तो राम्रो प्याकिङ गरेर आएछ, हामीले पनि गर्न सक्यौँ नि, यहाँ सबै कुराहरू छ, स्रोत र साधन छ होइन।
हो हो।
त्यसरी नै विदेशी फल जसरी नै हामीले लेबलिङ प्याकेजिङ गरेर बजारमा लैजाउँ, त्यही अनुसारले चाहिँ आय आर्जन गरौँ। यही भन्न चाहन्छु नेपाली किसान, नेपाली युवा, नेपाली सम्पूर्ण नेपालीहरूलाई चाहिँ खेती गरौँ होइन, उत्पादन गरौँ, आत्मनिर्भर बनाउँ।
हस्।
हस्, धन्यवाद।